Alright guys, alright, शुभ बिहानीको सबैजनालाई स्वागत छ यस कार्यक्रममा। खास कुरो के भनेदेखि नेपालमा अहिले धुमधामसँग चुनावको माहौल धुमधाम चलिरहेको। अब कुरा आयो कुन पार्टीलाई दिने, कसो पार्टीलाई दिने भनेर कन्फ्युज होला अथवा के होला सोचिरह होला, अथवा पुरानै पार्टीतिर फर्किने हो कि नयाँ पार्टीलाई यसो के अरे चान्स दिने हो कि भन्ने सुरसार कसिरह होला सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू। अब मेरो राय चाहिँ के छ भनेदेखि यस्तो होस् कि कुनै स्वार्थ बिना देशलाई विकासतिर लाने व्यक्तिलाई चाहिँ हामीले छान्नुपर्ने जस्तो लाग्छ कि। अब मेरो कुरा गर्ने हो भने त म त माटोमा हालिदिएँ है। मलाई थाहा छैन यो मान्छे, यो पार्टी किन यो पार्टी अथवा माटो जुन हर्क साम्पाङले खोल्नु भएको छ नि, मलाई चाहिँ के लाग्छ भनेदेखि सोध्छ अलिकति, कुनै स्वार्थ बिना देशको माया गरोस् क्या। हामीलाई चाहिएको त्यो हो, पहिलाको जस्तो त्यो होइन 1 लिटर पेट्रोलमा बिक्ने, त्यो होइन एक थाल मासु भातमा बिक्ने। पहिला मैले पनि खाएको है गाइस। फेरि काङ्ग्रेसको मेरो घर चाहिँ नुवाकोट हो, नुवाकोट तारकेश्वर होइन। योभन्दा 10 वर्ष अगाडिको कुरा होला, चुनाव भएको थियो। अनि मैले चाहिँ नि एमालेमा भोट हालेर काङ्ग्रेसमा गएर खाएको छु क्या guys. Is that sure sure हो क्या, मैले गरेकै छु क्या यो खासमा।
कबड्डी कि कबड्डी।
Alright guys, alright. अनि अब माहौल धुमधाम चलिरहेको छ चुनावको गाइजहरू होइन। तपाईँलाई अब म त आफ्नो आफ्नो ओपिनियन हुन्छ गाइज होइन, आफ्नो आफ्नो सोच विचारहरू हुन्छ। तर हुन्छ नि कस्तो भनेदेखि यत्रो वर्ष झुलेर बसिरहेछौँ हामी होइन, यत्रो वर्ष झुलेर बसिरहेछौँ। अब त्यही पुरानो पार्टीको हालत त्यस्तो छ, नदेखा होइन हामीले है, अनि हामीले नदेखा होइन। त्यस कारणले जसले चाहिँ राम्रो अथवा राम्रो परिवर्तन गर्छ, स्वार्थ बिना परिवर्तन गर्छ, त्यो पार्टीलाई चाहिँ हामीले छान्नुपर्ने जस्तो मलाई चाहिँ लाग्छ है गाइजहरू है। त्यति मात्रै हो, अरू त केही पनि होइन होइन। अब मैले त्यसलाई त्यसमा हाल यसमा हाल भनेर नै हुँदैन, अथवा तपाईँले मलाई यसमा हाल त्यसमा हाल भनेर म मान्दा पनि मान्दिनँ है। Is that sure?
म त पनि फालिदिन्छु
तर यति होस् कि कुनै स्वार्थ बिना जनता जगाउने, स्वार्थ बिना देशको कुना काप्चामा विकास पुर्याउने भन्ने व्यक्तिलाई चाहिँ छान्नुपर्ने महत्त्वपूर्ण हुन्छ कि होइन र। अरू त त्यस्तै त हो, संसार यस्तै त हो। जुन बाहुना जुन जोगी आए नि कानै चिरेको जस्तो चाहिँ नहोस्। चुनाव भन्ने कुरा गरी गरी आउँदा पनि आउँदैन है, त्यो त तपाईँ हामी सबलाई थाहा छँदैछ। त्यस कारणले गाइजहरू होइन, भोट चाहिँ सोच विचार गरेर पार्टीभित्रको मान्छे कस्तो छ गरेर चाहिँ भोट हाल्नुपर्ने अवस्था हुन्छ हामी नेपालीहरूले, नेपाली नागरिकहरूले है। अरू त के हो र, यस्तै हो। अब चुनावको माहौल दह्रो तातिरहेछ, काठमाडौँमा पनि तातिरहेछ, गाउँघरमा झन् तातिन्छ होइन। 2 लिटर पेट्रोलले दिनभरि तातिन्छ, त्यस्तो खालको हुन्छ गाउँघरतिर चाहिँ होइन। अब यस्तै हो। अब मलाई मनपर्ने पार्टी चाहिँ गाइज माटोमा हाल्ने हो म चाहिँ होइन। उठेछ भने मेरो गाउँतिरबाट, होइन भने त अनावश्यक नो। सबै पार्टीको, सबै व्यक्तिको, पार्टीभित्रको व्यक्तिको आफ्नो आफ्नो ओपिनियन, आफ्नो आफ्नो राय होला है। तर भनेर पनि हुँदैन नि त होइन र। त्यो ढोका लगाइदिनु त कृपया। कुरा त्यस्तो हो, चुनावको माहौल दह्रो तातिरहेछ गाइजहरू होइन। तर यस्तो होस् कि not bad. UML, Congress यिनीहरू भनेको पुरानो पार्टी हो गाइजहरू। घन्टी घन्टी माटो अनि अर्को हाम्रो कुलमान घिसिङको के समथिङ समथिङ के उज्यालो नेपाल पार्टी समथिङ के पार्टी हो आएको छ है। त्यस कारणले सोच विचार ढङ्ग पुऱ्याएर भविष्यलाई सोचेर भोट गरौँ है। अरू त के हो र यार, यस्तै त हो।